होला। मोगो विपश्यना ध्यान शिविर आज 9 दिन भइसक्यो। आशीविसोपमा सूत्र आरम्भ गरेका पनि आज कति दिन भए? आज 5 दिन भए। भोलि एक दिन मात्रै रहेको छ। र देशना चाहिँ देशनाको मेसैसँग फिजाएर भन्ने भने त अझै 3-4 दिनलाई हुन्छ। त्यसो हुँदा शिविर चाहिँ अब भोलि अन्तिम हो। भोलिको बेलुकाको देशना अन्तिम हुँदाखेरि र आज चाहिँ अलि छोटकरीमै लैजाउँ। र योगीहरूले यति भएपछि यहाँ टेकुबाट पनि बराबर सुनिरहनु भएको छ अनि दिउँसोको देशनामा पनि सुनिरहनु भएको छ। त्यसो हुँदाखेरि अब त योगीहरूले छोटकरीमा भने पनि बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न? र अहिले कसुरदारी व्यक्ति, अरे कसुरदारी व्यक्ति भन्नाले पृथकजन, पृथकजन अहिले कुन ठाउँमा पुग्दैछ? त्यतिखेर पुलिस थिए, पञ्चमार उसका पछि लागेका थिए अरे। र पञ्चमार पछि लागेछन्। भगवानले पृथकजनलाई भगवानले होस दिनुभएको छ, तिम्रा पछि मार 5जना पछि लागेका छन्, तिनीबाट पनि जोगिएर भाग भन्दाखेरि अनि त्यहाँबाट भाग्दै जाँदाखेरि फेरि के छोडिदिन्छन् राजाले? भित्री उसको भित्री साथी उसैलाई नै पैसा दिएर त्यसलाई चाहिँ जहीँ भेटे पनि जुन तरिकाले हुन्छ जहीँ भेटे पनि त्यसलाई चाहिँ फकाइ फकाइ मार्नु भनेर हो। यो भित्री मार, भित्री मार भन्ने के हो भन्दाखेरि अरे नन्दी राग। के हो? नन्दी राग। अरे नन्दी राग चाहिँ भित्री मार। नन्दी राग भनेको तृष्णा नै हो। नन्दी राग भनेको के हो? तृष्णा नै हो। धर्मचक्रमा पनि नन्दी राग सहगता तत्र तत्राभि नन्दिनी। अरे नन्दी राग सहगता, राग यो तृष्णामा नन्दी, तृष्णामा तानिएर तृष्णामा खुसी भएर बस्ने। यो तृष्णाले गर्दा जुन ठाउँमा जस्तो स्थितिमा पनि खुसी भएर बस्न सक्नेलाई नन्दी राग भनिन्छ। के भनिन्छ? नन्दी राग भनिन्छ। अहिले मनुष्यको भव छ, मनुष्यको भवमा पनि खुसी भएर बस्छ। पशुको भव भयो, पशुमै पनि रमाउँछ कि रमाउन्न? पशुमै पनि रमाउँछ अरे। यदि प्रेत भयो, प्रेतमै पनि त्यो भवमा यो नन्दी राग छँदैछ अरे, प्रेतमा पनि छ। त्यो दुःखमा दुःखले नै बसेर त्यही दुःखमा नै त्यो रमाइरहेको छ। नरक नरककै भवमा पनि यो नन्दी रागले छोड्छ त? छोड्दैन अरे। र जहीँ पनि यो भवमा रमाउने, काममा रमाउने हो, यो नन्दी राग पनि भित्री मार हो। यसलाई पनि भगवानले, यसलाई पनि तिमीले छोडेर भाग, यो पनि तिम्रो मार हो, तिम्रो पछि लाग्दैछ, तिमीलाई मार्नलाई पछि लागिरहेछ, यसलाई तिमीले छोड्न सकेनौ, यसलाई हटाउन सकेनौ, योबाट छुटकारा हुन सकेनौ भने तिमीलाई भव नै पछि मार्छ। अहिले पनि मार्छ, पछि पनि मार्छ, जन्म दिँदै मार्दै गर्छ गर्दैन हो। यो भव नै पछि भित्री मार चाहिँ, भित्री मार अहिले गर्भवासदेखिबाट सँगसँगै आएको मार अरू हो कि नन्दी राग हो? नन्दी राग हो। यो तणहा भन्ने काम तणहा, भव तणहा, हुई भव तणहा हो। यो तणहा नन्दी राग भनिन्छ, तणहा भनिन्छ, काम भनिन्छ, इच्छा भनिन्छ, छन्द भनिन्छ, लोभ भनिन्छ, यसका नाम धेरै छन्। यही हो तपाईँ हामीलाई चक्रमा घुमाउन पनि प्रमुख गुरु भइएको। अहिले पचपन्न कारणमा हेर्नुहोस् त प्रमुख गुरु कुन चाहिँ छ? पचपन्न कारणमा हेर्ने भने तणहा छ। यही तणहा यसैमा तानिन्छ, आसक्ति हुन्छ। यसैले गर्दाखेरि नै फेरि समुदय हुन्छ, समुदयले गर्दा फेरि त्यहाँ मर्न पर्यो, अनि अर्को जन्म भयो, फेरि मर्न पर्यो, फेरि जन्म भयो, फेरि मर्न पर्यो। यसै जन्मै पछि जन्म दिइराख्ने मारिराख्ने चाहिँ प्रमुख कुन हो भन्दाखेरि नन्दी राग हो। के हो? नन्दी राग हो। अरे यसलाई आशीविसोपमा सूत्रमा भगवानले के भन्नुभएको छ भन्दाखेरि यसलाई चाहिँ भित्री मार हो। के हो? भित्री मार हो। अरे भित्री मार, यसले चाहिँ भित्रबाट मार्छ। अहिले तपाईँ हामीलाई तणहा आएको छ, यो तणहाले तणहा जब आइदियो भनेदेखि मार हो भनेर जानिँदैन, मार भनेर यसलाई चिन्न दुःख भइरहेछ, यही तण्हामा रमाइराखेको छ। अरे तण्हालाई मार भनेर जान्न सकिन्न, किनभने यो भित्री हिसाबको मार हो। कस्तो हो? भित्री हिसाबको मार हो। यदि आफूमा हेर्ने भने काम तण्हामा हेरौँ, काम तण्हामा हेर्ने भने छोराछोरीको माया हुन्छ कि हुन्न? माया भन्ने भने के हो? छोराछोरीमा तण्हा माया हुन्छ। हो, त्यो माया गर्दाखेरि आफूले माया गरिएको छ, माया गर्दाखेरि दुखी भइन्छ कि खुसी भइन्छ? माया भने यो तण्हा आउँदाखेरि दुखी भइन्छ कि खुसी भइन्छ? जब मार आइपुग्यो हृदयमा, मार आइपुग्यो भने आफू के भइन्छ? आफूलाई मार्न आउनेसँग खुसी भइराखेको छ। भगवानले यो खुसी हुनेवाला होइन, यो त मार हो, यसलाई चाहिँ छोडेर भाग्नुपर्छ। मारलाई के गर्नुपर्छ? छोडेर भाग्न पर्नेलाई तपाईँ हामी के भइन्छ? खुसी भइन्छ। जब अलिकति धन सम्पत्ति मिल्यो भनेदेखि धन सम्पत्ति पनि काम गुण हो कि होइन? अनि त्यसमा पनि इच्छा हुन्छ कि हुन्न? खुसी भइन्छ कि होइन? धन सम्पत्ति खोजी गर्दा पनि लोभले, मिल्दा पनि त्यसलाई राख्दा पनि लोभले, अनि त्यो लोभले मिलेको त्यो लोभ प्रमुख भएको चिजमा के भइन्छ? जब तण्हा आउँदाखेरि खुसी भइन्छ। अरे तण्हा आउँदाखेरि के भइन्छ? अहिले यो तण्हा यो नराम्रो चिज हो, यो मार हो भनेर जान्न सकेन। जान्न नसक्दाखेरि यसलाई त्याग्न पर्छ भन्ने पनि थाहा भएन। आउँदा रमाइयो, आउँदाखेरि झन् के भयो? रमाइयो। अरे अझैसम्म तपाईँ हामी जो संसारबाट छुटकारा हुनै नदिएको यसैले गर्दा हो, यही तण्हाले गर्दा तपाईँ हामी रमाइराखेको छ। अहिले यो तण्हा, अहिले रूपको इच्छा, शब्दको इच्छा, गन्धको इच्छा, अनि रसको इच्छा, फटोको इच्छा, यो अरू हो कि तण्हा हो? तण्हा हो। हो, यो तण्हा जुन जुन भवमा पुगे पनि सँगसँगै छ। अरे पुगेको भवमा ऊ रमाइरहन्छ। पुगेको भवमा के हुन्छ? रमाइरहन्छ। अरे दुःख भएर दुःख भयो भनेर पनि यो तण्हाले गर्दाखेरि भुलाइदिएको छ, जान्न दिन्न, जान्न दिएको छ त। अहिले हेर्नुहोस् न, अहिले पुतली आगो देख्यो, आगो देख्यो भने आगामा ऊ उड्दै जान्छ कि जान्न? आगामा पुग्छ, पोल्छ, पोल्दाखेरि यसो अलि पल्तिर गयो, एकछिन पोल्छ, उफ्रियो, अनि फेरि आगो देख्छ, फेरि बल्ल बल्ल जसरी तसरी उडेर त्यो आगोमा जान्छ कि जान्न? फेरि अलिकति पोल्छ, डढ्छ, फेरि पर उछिटिन्छ, अनि फेरि त्यो आगोलाई हेर्दाखेरि मलाई यसैले डढाएको, यसैले जलाएको, यसैले मलाई दुःख दिइरहेछ, यसको छेउ पर्दिन, यो मेरो मार हो भनेर जान्दछ त? जान्दैन। फेरि आगोमा फेरि जान्छ कि जान्न? फेरि पोल्छ, अनि फेरि एकछिन उछिटिन्छ, उफ्रिन्छ, त्यो पोलेको डढेकोले गर्दाखेरि त्यतिखेर त यो यसले मलाई डढाएर मार्ने रहेछ भनेर त्यो आगोदेखि दूर भएर बसोस् न, बस्छ त? किन चाहिँ आगोलाई यो पोल्छ, यो आगो हो भनेर जान्न सकेन भन्दाखेरि आगोलाई देख्दा राम्रो देख्यो। कस्तो देख्यो? राम्रो देख्यो, उज्यालो देख्दा राम्रो देख्यो, आहा कति राम्रो, कति राम्रो हो भनेर काम तण्हा, कति राम्रो भनेर त्यो राम्रोमा जान खोज्दाखेरि फेरि पोलिहाल्छ। पोल्छ कि पोल्दैन? अहिले तपाईँ हामीले पनि पञ्च काम गुणलाई कस्तो देखिएको छ? राम्रो देखेको छ। अहिले हेरौँ, छोराछोरी धेरै भएकालाई थोरै चिन्ता हुन्छ कि धेरै हुन्छ? एकजना भएकालाई एकजनाको पिर हुन्छ कि हुन्न? एकजना छन् भने एकजनाको पिर, दुईजना भए दुईजनाको पिर, धेरै भयो भने धेरैको पिर, यिनीहरूले गर्दा मलाई यो दुःख भएको छ भन्ने जान्दछन् त? जान्दैनन्। जति धेरै भयो उति राम्रो भन्ने पो सोचिरहेका छन्, दुःख भएको जान्दछन् त? अहिले एकजना जन्मिँदाखेरि त्यसैको सानोदेखिबाट हेर्ने भने दिशा पिसा सबै चोर्न पर्यो, सबै गरिदिन पर्यो, आफू कति रात अनिदो हुन पर्यो, कति दुःख पाउन पर्यो, कति रोएको छ, कति सताउँछ, कति उसको खातिर खर्च भयो, कति उसलाई दबाई गर्न पर्यो, इलाज गर्न पर्यो, कति दुःख पाइयो पाइयो उसको खातिर। तापनि त्यो दुःखलाई एउटो हुँदाखेरि यत्रो दुःख भयो भन्ने मनमा आउँछ त? दुई चारजना भए त छोराछोरी भन्ने हुन्छ कि हुन्न? अहिले दुःख दिइरहेको छ र पनि यसले गर्दा दुःख भएको भन्ने होस आउँछ त? होस आउँदैन। अनि आज अझै अरू दुःख खोजिन्छ कि खोजिन्न? अहिले तपाईँ हामीले बुद्धलाई हाम्रो दृष्टिले हेर्ने भने त हेरौँ त कति अनपढ मूर्ख हो त, एकपालि पोलेपछि त पोल्ने रहेछ भनेर जानुस् न, फेरि नजाओस् न भनिन्छ कि भनिन्न? आफूलाई पोलेको थाहा छ त? आफूलाई पनि पोलेको छ कि छैन? पोलेको छ, तर पोले पनि आफूलाई पोलेको थाहा छ त?
फेरि त्यही कामगुणमा उम्मिन पुगिन्छ। अरे कामगुणमा फेरि उम्मिन पुगिन्छ। अरे अहिले एउटा हुँदाखेरि अनि कतै गयो भने बेलुका टाइममा आइपुगेन भने के भयो, टन्डा गरे कि के भयो कि कुटाइ खायो कि कसैले केही दुःख दियो कि के भयो कि, मनमा शान्ति छ त? शान्ति छैन। अरे आजकल एउटा साइकल लिएर गयो भने कतै साइकल एक्सिडेन्ट भयो कि ठोकायो कि कतै लड्यो कि कहीँ केही भयो कि बेलुका ठिक टाइममा आएन भने भित्र जलाएको हुन्छ कि हुन्न? छोरो भएर जलाएको, नभए त जलाउने थिएन भन्ने मन आउँछ त? आउँदैन। आउँछ त? यदि त्यसमा नतानिने हो भनेदेखि, अरे यो तणहाले नतानिने हो भने पनि जलाउँछ त? तणहाले गएर तानिएन भने जलाउन्न। अहिले तानिनाले जलाइरहेको छ। तणहाले तानिनाले के भइरहेको छ? तानिनाले जलाइरहेको छ। अरे जति धेरै भयो त्यति धेरै जलाएको छ, जति धेरै भयो त्यति धेरै जलाएको छ। दुईटा बुटा छन्, एउटा बुटामा फल फलेका छन्, बुट्टाभरि टम्म फल फलेका छन्, एउटा बुटामा फल छैन। अब ती दुईटा बुटामा झटिरो कुनले खान्छ होला? फल फलेको बुटाले झटिरो खान्छ खान्न? कामगुण धेरै भएको व्यक्तिले झटिरो खाइरहेको हुन्छ, तर थाहा छैन उसलाई। उसलाई थाहा छ त? परिवार धेरै भएकालाई परिवारकै झटिरो आइरहेको हुन्छ मनमा, कतै गयो झटिरो लागिरहेको मनमा, एकछिन आइपुगेन भने अशान्ति भइगयो। अनि त्यहाँबाट कतै आफू हिँड्यो भने पनि के भयो घरमा, फल्नालाई के भयो, कस्तो भयो, के छ, आफूलाई त्यो खबर बुझ्न मन लागिरहेको हुन्छ कि हुन्न? त्यो भित्र झटिरो हानिरहेको छ। अरे त्यो झटिरोलाई पनि आफूले सही राखेको छ, तर मलाई यसले गर्दा यो झटिरो खान परेको हो भन्ने होस आउँछ त? यसले गर्दा मलाई अशान्ति दिलाएको छ, यो आगो रहेछ, यो अशान्ति दिनेवाला रहेछ, हो ए यो माया यो तृष्णालाई त्याग्न पर्ने रहेछ भन्ने होस आउँदैन। अरे आउँछ त? आउँदैन। अरे धन सम्पत्ति धेरै भएका व्यक्तिहरूलाई पनि सम्पत्तिको चिन्ता हुन्छ कि हुन्न? सम्पत्ति धेरै छ भने चिन्ता हुन्छ, धेरै छ भने ठुलो काम हुन्छ, ठुलो काममा फाइदा भयो भने धेरै हुन्छ, नोक्सान भयो भने ठुलो नोक्सान हुन्छ कि हुन्न? अनि नोक्सान हुँदाखेरि मनमा कस्तो हुन्छ? आफूमा भएको वस्तु, आफूमा भएको सामान बिग्रियो अरे, कसैले चोरिदियो अरे, कसैले लैदियो अरे भन्दाखेरि मनमा कस्तो हुन्छ? आफूमा भएको वस्तुले आफैलाई जलाउँछ कि जलाउन्न? त्यही भएर भगवानले आगो जस्तो हो। अरे उस बेला भगवानको पालामा डाम्मी थिएन, थियो त? डाम्मी थिएन। कतै राति हिँड्ने व्यक्तिले जङ्गलका झिरिमिटा जम्मा गरे, कसैले सुकेको बम्बु सबैतिर अब फोरेर काटेर झिरिमिटा बनाएर आगो सल्काएर बाटो हेर्दै हिँड्छन्। अनि त्यहाँबाट हेर्दै हिँडेका छन्, हावा लागेको छ उताबाट, आगो समातेछ यसरी, त्यो आगो कतापट्टि आउँछ? आफैतिर आउँछ। त्यही पनि यसो गर्दै उज्यालो अलिकति त्यसको उज्यालो भेटिन्छ कि भन्दै हिँडिन्छ, तर आगाले घरि हावाले हावा लाग्दाखेरि अनि त्यही जङ्गलमा त्यो काँडामा गएर यसो ठोकिँदाखेरि आगो उछुटिन्छ, शरीरमा आउँछ, अथवा पोलो भनौँ, अनि त्यसलाई हटायो, अनि त्यो आगो त छोडिन्न, छोडिन्छ त? छोडिन्न। फेरि अन्त गएर ठोकिन्छ, फेरि आगो उछुटिन्छ लाग्छ, आगो उछुटिन्छ लाग्छ, तर त्यो आगो छोड्न सकिँदैन। अरे सकिन्छ त? जति आगो धेरै छ, जति झिरमिटा धेरैको आगो भयो त्यति पोलाइ खाइन्छ खाइन्न? त्यही पनि बाटोमा उज्यालो मिल्छ कि भन्ने एउटा आश छ, आशले हिँडिराखेको छ, पोलाइ खाइराखेको छ, आगाले पोलिराखेको छ। पोलेको छ कि छैन? पोलेको छ। अरे जति धेरै भयो त्यति पोल्छ, जति धेरै भयो। शान्ति भन्ने छ त? शान्ति भन्ने छैन। अरे अहिले घरमा हेरौँ सलाम टिभी भएकाले त्यसैले पोलिराखेको छ, त्यसैले पोलिराखेको छ। भात खाने बेला पनि त्यहीँ छेउमा बस्यो, अनि के के आउँछ यहाँ हातले थिचेको छ, थिचेको छ, बसेको छ। अनि उसले 9:30 बजे के आउँछ भन्यो, त्यतापट्टि लाग्यो, त्यतापट्टि लाग्ने पनि छन् कि छैनन्? कति बजे के आउँछ भन्यो, निन्द्रा बिथलिने बिथलिराखेको छ, स्कुलको पढाइ बिथलिने बिथलिराखेको छ, ध्यान बस्नेको ध्यान बिथलिने बिथलिराखेको छ, सबै काम बिथलिराखेको छ। बिथलिएको छ कि छैन? अहिले यो केले बिथलेको भने त कामगुणले। अहिले कामगुणले गर्दाखेरि त्यसमा हेरौँ झन्भन्दा झन् यो काम तृष्णा बढेको छ, झन् तृष्णा बढेको छ। जति तृष्णा बढ्यो उति कुशल चाहिँ कतै आउन पाएको छ त? त्यो तृष्णाले आफूलाई शान्ति दिन्छ कि जलाउँछ? जलाउँछ। यसले जलायो भनेर त्याग्न सकिन्छ त? यसले जलायो भनेर त्याग्न सकिन्न। अझै अर्को भए, अझै यहाँभन्दा अलि ठुलो खाले ल्याउन पा। जति जलायो आगो धेरै मनपर्छ कि थोरै मनपर्छ? जति आगो धेरै भयो उति राम्रो भन्ने सुनिन्छ। भगवानले त हुँदै नभए पारे त्यसलाई शान्ति छ, हुँदै नभए पारे त्यसलाई के छ?
शान्ति छ। तर तपाईँ हामीलाई त्यो शान्ति देखिन्न। शान्तिलाई नदेख्दाखेरि जति आगो धेरै भयो, जति धेरै पोलाइ खाइएको छ, त्यति चाहिँ तपाईँ हामीलाई राम्रो भइरहेको छ कि छैन? त्यही भएर भगवानले पृथकजनलाई के भन्नुभएको छ भन्दा, हो यो तिम्रो साथी होइन है, तिम्रा पछि लागेको मार हो, यो मृत्यु हो, यो मृत्युले तिमीलाई मार्छ, यसलाई पनि छोडेर भाग। भगवानले होस दिनुभयो। अहिले पनि मार्छ। अनि यही तण्हा के सत्य हो? तण्हा के सत्य हो? तण्हा के सत्य हो? प्रत्यक्ष कोठामा हेर्ने भने तीन कोठामा तण्हा के सत्य भेटिन्छ? समुदय सत्य हो। समुदय सत्य भन्नाले के को कारण? दुःख बनाउने कारण। दुःख बनाउने कारणमा के भइएको छ? खुसी भइएछ। दुःख बनाउने कारणमा खुसी भइएको छ। दुःख बनाउने कारणमा खुसी भइएछ भने कहिले तपाईँ हामीलाई सुख शान्ति निर्वाण मिल्छ होला? मिल्दैन। अरे कहिले पनि सुख शान्ति मिल्दैन। त्यस कारणले हो यो तण्हालाई पनि भगवानले यसलाई छोड्नुपर्छ, यसलाई त्याग्नुपर्छ, यसलाई त्याग्नुपर्छ। अरे काम तण्हा त्याग्नुपर्छ, भव तण्हा पनि त्याग्नुपर्छ। भवमा रमाउने तण्हा पनि के हुनुपर्छ? हो यो काम तण्हा भने कस्तो जस्तो छ भन्दाखेरि अरे पहिला एक भिक्षु बाहिरतिरको मन धेरै घुमाएर उनका उपासकले भन्दै तपाईँलाई चाहिँ सधैँभरि चिवरमा देख्न पाउने, ननिस्किनुहोस् है। तपाईँले निस्किनु भयो भने बाहिर त यो लौकिकमा त बहुत दुःख छ। लौकिकमा त के छ अरे? घर गृहस्थी काम त बहुत दुःख छ। त्यसो हुँदाखेरि यो दुःखमा नआउनु होला, ननिस्किनु होला। अनि भिक्षुले भने त्यति भए त्यस्तो बहुत दुःख छ भने तपाईँ के हेरेर बस्नुहुन्छ? आउनुहोस् न, लगाउनुहोस् तपाईँ पनि चिवर। अरे त्यति दुःख रहेछ भने के हेर्नुहुन्छ? ल त लगाउनुहोस् न तपाईँ पनि चिवर। अरे भिक्षुले भने सजिलै हिसाबले भन्दै कि भन्दैनन्? अनि उनले भन्दै तपाईँलाई त भन्न सजिलो छ, हामी त फस्यो, अब त यहाँबाट छुटकारा निस्किन दुःख भइरहेछ, हामी त के भयो? अब फस्यो भने त छोड्दै आउनुहोस् न त, के भएर? भन्दै माछालाई बल्छी थापेको देख्नुभएको छ? अरे देखेको छु। माछालाई बल्छी थाप्दाखेरि त्यो काँडमा मासुको डल्लो, मासुको चोक्टो झुन्डाइदिए। माछाले के देख्छ त्यो बेला? काँड देख्छ कि मासुको चोक्टो देख्छ? मासुको चोक्टो भएर खाने हुँदाखेरि मासुको चोक्टोबाट अनि त्यो मासुको चोक्टो खान्छु भन्ने बेला काँडले अड्काउँछ कि अड्काउन्न? हामी त्यस्तै भयो भन्थ्यो जी। अरे अहिले काँडले अड्काएको हुँदा निस्किनै सकिएन, काँडले अड्काएको हुँदाखेरि निस्किन सकिएन। अहिले काँडमा नबल्झेकालाई सजिलो छ, निस्किसकेकालाई सजिलो छ। अरे काँडमा अड्केको हुँदाखेरि हामीलाई निस्किनै दुःख भयो। मासुको चोक्टो भएर जाँदाखेरि अरे काँड रहेछ, के रहेछ? हामी त फस्यौँ फस्यौँ भन्दै तपाईँ त नफसिनु होला। अरे पञ्चशिख देवतामा पनि आउँछ यो शक्र प्रश्नमा आउने पञ्चशिख देवता भन्ने सुन्नुभएको छ होइन? पञ्चशिख देवताले पनि कामगुण भन्ने अरे काँडमा उन्नेको मासुको चोक्टो जस्तो हो। अरे कामगुण भन्ने काँडमा उन्नेको मासुको चोक्टो जस्तो हो। अरे मासुको चोक्टो भनेर देखिन्छ बाहिरबाट, यो काम तण्हाले देखिन्छ। जब काम तण्हाले देखेर मासुको चोक्टो हो छ, यो राम्रो छ, मिठो छ भनेर जाँदाखेरि अनि अड्क्यो, अनि अड्क्यो। जब यहाँ घाँटीमा अड्केपछि यता हल्लिँदा पनि दुखेको छ, उता हल्लिँदा पनि दुखेको छ, चल्नु न चटपटाउनु, दुःखको दुःखै त्यहीँ अड्केको अड्के नै मर्न पर्छ यो पर्दैन। अहिले हेर्नुहोस् त, अहिले अब यो सबै काम कारबार त्यागेर चाहिँ अब आनन्द ध्यान मार्गमा लाग्नुहोस् भन्ने भने तमु के चाहिँ भन्नुहुन्छ होला? कहाँ अब हामी त गृहस्थीमा परियो, कहाँ सकिन्छ र भन्नुहुन्छ कि भन्नुहुन्न? कानमा अड्किराख्नु भएको छ कि अड्किनु भएको छैन? कानमा अड्किराख्नु भएको छ। हो त कानभित्र मासुको चोक्टो पनि छ कि छैन? कानभित्र मासुको चोक्टो, त्यो मासुको रस र काँडको रोपाइ चाहिँ कुन चाहिँ त्यहाँ आनन्द छ? अहिले मासुको रस मिठो छ भनेर त्यहाँ आफूले लिन खोजिन्छ, यहाँ कानले अड्काइराखेको छ, अड्काएको छ, कतै चल्नु न चटपटाउनु, चल्न सकिएको छ त? सकिएको छैन। 10 दिन यता आउँदाखेरि त मन कतै तानिन्छ, तानिन्छ कि तानिन्न? तानिन्छ। किन? कानले अड्काएको छ, तानेको छ कि छैन? त्यही भएर हो यो काम तण्हा भन्ने कुरा अहिले यो काँडमा भएको मासुको चोक्टो जस्तो हो। अरे मासुको चोक्टो जस्तो, त्यो मासुको चोक्टो भनेर चाहिँ त्यो मासु गएर खाने हुँदाखेरि अनि त्यसैमा अड्केर चाहिँ निस्किन सक्दैन, त्यही पानीमै अनि त्यहाँ दुःख पाएको पाए पाएको पाए त्यसैमै मर्छ अरे। यदि कान निकालिदिने कोही भएनन् भनेदेखि मर्छ कि मर्दैन? कसैले कान निकालिदियो भने अनि कानबाट छुटकारा भयो भन्दा खुल्ला हिसाबले जान सक्छ कि सक्दैन? कान उन्नेको छ भने त्यसको लागि खुल्ला छ त? खुल्ला छैन, त्यसैमा अर्केको अर्कै त्यही दुःख पाएको पाए हुन्छ। तर दुःख पाए त पनि त्यहाँ मासुको चोक्टो हुँदाखेरि त्यसको रसले त उसलाई छ है, मासु चाहिँ छ है भन्ने त छ कि छैन? मासु चाहिँ छ है। तर उता अड्केकालाई त्यसले एकछिन बिर्सिन्छ, मासुतिर लाग्छ, अनि फेरि यसो चटपटाउन खोज्दाखेरि ए अड्केको छु। अहिले त्यही पारा भएको छ कि छैन? अहिले यो कामगुण भन्ने कुरा बहुत दुःख, बहुत पाया छ, धेरै दुःख दिने यही छ, धेरै जलाउने पनि यही छ। तर जति नै जलाए पनि, जति नै दुःख दिए पनि तण्हाले गर्दाखेरि तपाईँ हामीले दुःखलाई के देखेको छ? दुःखलाई सुख देखेको छ अरे। काम तण्हा, रूप काम तण्हा, शब्द पनि काम तण्हा, शब्द पनि कामगुण हो कि होइन? शब्द काम तण्हा, भगवानको पालामा शब्दमा फसेर मरेका पनि कति छन् अरे। भ्याकुतो कराउँछ कराउँछ, आफू कराएको आवाजलाई उसलाई राम्रो लाग्छ अरे, आफै कराउँछ त्यो आवाजलाई राम्रो लाग्छ। अनि राम्रो लाग्यो भनेर त्यो आवाज कराएको कराएको गर्दाखेरि सर्पले थाहा पाउँछ, मेरो आहार त यहाँ रहेछ। सर्पले थाहा पाउँछ कि थाहा पाउन्न? मेरो आहार त यहाँ रहेछ। तर त्यो भ्याकुतालाई मेरो आवाज सुनेर सर्पले आएर मलाई खान्छ भन्ने त्यसलाई त्यो सोचाइ छ त? आवाज कराएर आवाजमा तानिँदा तानिँदै अनि सर्पले भ्याकुतालाई भेट्छ। अनि त्यतिखेर भ्याकुतालाई सर्पको मुखमा परेर मर्न पर्छ अरे। शब्दमा तानिएर पनि मर्न पर्छ कि पर्दैन? शब्दमा तानिएर पनि मर्न पर्छ अरे। गन्धमा तानिएर पनि मर्न पर्छ, रसमा तानिएर पनि मर्न पर्छ अरे। फटुवामा तानिएर पनि मर्न पर्छ अरे। यिनी मर्न परेका प्रमाणहरू भन्न थाल्यो भने लामो हुन्छ, त्यसो हुँदा तिनी प्रमाण धेरै नभनौँ। र भव तण्हाको चाहिँ एउटा म भन्छु अलिकति। भव तण्हा भनेको भवमा रमाउने, कामगुणमा रमाउने। अब भव तण्हाको साथमा काम तण्हालाई नै भनौँ। भव तण्हा अस्ति पनि इन्द्रको विषयमा भनियो, इन्द्र लाउकिरो भएको विषयमा सुन्नुभयो होइन? त्यसमा पनि के भएका थिए? रमाइरहेका थिए। त्यसो हुँदा भव तण्हाको विषयमा बुझ्नुभयो। काम तण्हा के भन्छु अझ एउटा। काम तण्हा एक भगवानको शासनमा, शासन भएकै समयमा बाउ दुई भाइ छोरा रहेछन्। अनि जेठाजीले बिहा गर्यो, बिहा गर्यो, बिहा गरेका अलदिनमा आफू काममा जान्छ आस्ते आस्ते। अनि काममा जाँदा जाँदै आस्ते आस्ते भाउजू देवर घरमा रहे। गर्दा गर्दै दाजु नभएको बेलामा भाउजू देवर पति पत्नीको रूपमा बस्न थाले। अनि त्यहाँबाट त गर्दा गर्दै भाउजूले भने तपाईँका दाजुलाई मारिदिनुहोस् न, मार्ने भने बल्ल हामीलाई खुल्ला हुन्छ, खुल्ला बस्न हुन्छ अरे। अनि त्यहाँबाट उनी पनि त्यता मायाको बसमा परेका हुँदाखेरि कसरी मार्ने, कहाँ मैले त मार्न सक्दिनँ, सजिलै त छ, म नुहाउन पठाउँछु बन्चरो लिएर बस्नु, नुहाउन पठाउँछु के लिएर बस्नु अरे, बन्चरो लिएर बस्नु अरे। धाराका पछाडि झुडिङ रहेछ, धाराको पछाडि कहाँको झुडिङ रहेछ, त्यहाँ पछि लुकेर बस्नु। ऊ पनि उता मायामा फसेको हुँदाखेरि हुन्छ भनेर बन्चरो उद्धार लिएर ढुक्न भयो। जब बेलुका भयो, दाजु चाहिँ कामबाट आउँदाखेरि अनि त्यहाँबाट परैबाट आउने बित्तिकै पुरा हँसिलो अनुहार बनाएर चाहिँ पुरा घरमा राम्रो तरिकाले श्रृङ्गार गरेर चाहिँ तपाईँ ए हेर्नुहोस् त, तपाईँ त बहुत गलेर आउनु होला, आउनुहोस् भनेर डोराएर ल्याउने के गर्ने अनेक प्रकारका नक्कल गरेर चाहिँ शरीर पसिना पसिना दुर्गन्ध भन्छ, झन् झन् नुहाएर आउनुहोस् भनेर साबुनहरू तौलियाहरू सबै ठिकठाक बनाइदिएर देख्नु, मलाई कस्तो माया गर्छ, मलाई कस्तो अरे उता बन्चरो दिएर पठाएको थाहा छ त, बन्चरो दिएको थाहा छ त, मलाई कस्तो माया गर्छ अरे बिचरा, मलाई कस्तो माया गर्छ, अहो मेरो जस्तो माया त अरू कसैका उसले गर्दैनन्, उसको मनमा भयो कि भएन? त्यहाँबाट त खुसी हुँदै तौलिया काँधमा हालेर गाना गाउँदै गाना गाउँदै खुसी हुँदै जान्छ। अनि त्यही उसले भनेका शब्दहरू उसको नक्कलहरू सम्झिँदै गएको छ। अनि त्यहाँ धारामा गएर अनि त्यहाँ नुहाउन थाल्यो। जब थापिन थाल्यो पछिबाट बन्चरो टाउकामा आयो, बन्चरो टाउकामा आयो, त्यही मर्छ। मरेर उसले उसकी पत्नीमा धेरै तानिएको हुँदाखेरि मरेर सर्प भइदिन्छ। के भइदिन्छ? त्यही घरमै सर्प हुन्छ अरे, त्यही घरको छेउछाउमा सर्प हुन्छ। अनि त्यो सर्प त्यो घर छोड्न सकेन। अनि त्यही घरमा घुम्ने, यताउता घुमे हिँड्ने। अनि त्यहाँ उसलाई चाहिँ उसको काम तण्हाले मेरी पत्नीले मलाई बहुतै माया गर्छिन् भन्ने त्यो तण्हाले गर्दाखेरि तिनी पत्नीलाई पनि अझै पनि मेरी पत्नी नै हो भन्ने मन हराएकै छैन अरे।
सर्प भएर पनि त्यही छेउछाउ छेउछाउ जाने, अनि छेउछाउ जाने, धुरी माथिबाट यसै उनी सुतेको बिस्तारातिर आउने, त्यो हुँदाखेरि ए सर्प सर्प आयो मारो मारो भनेर अनि मार्न लगाई दोस्रो भवमा पनि सर्पको भवमा पनि मर्न पर्यो। पर्यो कि परेन? मर्न पर्यो। अनि त्यो मर्न पर्यो, मलाई यसरी मारी भन्ने होस् छैन, अझै पनि त्यो तण्हाले छोडेको छ त? तण्हाले छोडेको छैन। त्यही घरको कुकुरमा गर्भ भयो, कुकुर भइदियो। अनि कुकुर भइदियो, त्यही घरमा कुकुर भएपछि पनि उसको त्यो पूर्वको त्यो वासनाले गर्दाखेरि अझै पनि उसलाई चाहिँ त्यो पूर्वको वासनाको माया नहराएको। अनि नहराउँदाखेरि त्यो कुकुर अलिकति ठुलो भयो, अनि ती यो मेरो पूर्वजन्मको पत्नी भन्ने जस्तो उनको मनमा उसको मनमा भए जस्तो जस्तो हिसाबले त्यो वासनाले गर्दाखेरि पछि लाग्न थाल्यो। अरे पानी भर्न जाँदा पनि पछि लाग्छ, जङ्गल जाँदा पछि लाग्छ, बारीमा जाँदा पनि पछि लाग्छ। यसरी जहीँ पछि लाग्दा लाग्दै केटकेटीहरूले जिस्काउन थाले, यी सिकारीको अब कहाँको सवारी हुने भयो भनेर केटकेटीहरूले जिस्काउन थाले। ऊ सिकारी अब निस्किनु भयो, अब के के वनजन्तुहरू के के ल्याउनुहुन्छ, किन कुकुर पछि लागेको हुँदाखेरि सिकारी भन्न थाले, यो कुकुर मेरो किन यसरी पछि लागेको छ, उनको मनमा किन यसरी पछि लागेको छ, म माथि किन यसरी यसले माया गरेको छ, कुनै यो पूर्वजन्मको मेरो बुढो त होइन मनमा, यसले गर्दा मलाई बदनाम गर्छ, यसलाई पनि मार्नै पर्छ भनेर त्यो कुकुरलाई पनि मारिदियो। अर्को जन्म कुकुरको भवमा पनि मर्न पर्यो। मर्न पऱ्यो कि परेन? अनि कुकुरको भवमा मरेर त्यही घरको गाईगोठमा त्यहाँ गर्भ भयो, बाछो भएर जन्म्यो। बाछो भएर बाछो हुँदा पनि उसका पछि लाग्ने भयो अरे। त्यो काम तणा कतिसम्म छ भन्ने कुरा। बाछो हुँदा पनि पछि लाग्दा लाग्दै यो कुकुर पनि यस्तै भयो थियो, अहिले बाछो हुँदा पनि यस्तै भयो, यही होला, यही घुमी घुमी यसरी नै भएको छ होला भनेर यसलाई पनि मार्नै पर्छ भनेर जङ्गलमा यो बाछालाई मारिदियो। बाछोको भव पनि मर्यो। तर त्यति मारुन्जेलसम्म पनि यसले मलाई यसरी मारेकी छ, यसका पछि लागेर हुन्न भन्ने होस आउँछ त? यसरी डराएको छ यो आगाले, यो आगासँग गएर हुन्न भन्ने पुतलीलाई आउँछ त? केले गर्दा हो? तणहा। तणहा। अझै त्यो तणहाले गर्दाखेरि छोड्न सकेन, त्यो गएर आखिर त्यो नै उपासिका गर्भमा गएर छोरो भइदिए अरे। त्यहीँ गएर छोरो, पूर्व जन्मकी पत्नी अहिलेको छोरो। अनि त्यहीँ गएर छोरो हुँदाखेरि चाहिँ उसलाई त्यो बेलामा चाहिँ धेरै तानिएको हुँदा, त्यतिखेरसम्म तानिएको हुँदाखेरि जब त्यो गर्भमा आउँदाखेरि त्यतिखेरबाट उसलाई चाहिँ धेरै संवेग पनि भइदियो। छोरो हुँदाखेरि जातिस्वर ज्ञान भयो अरे। जातिस्वर ज्ञान भनेको पूर्वका तिनी बितेका जन्मलाई देख्ने ज्ञान भयो। जातिस्वर ज्ञान भयो। जातिस्वर ज्ञान हुँदाखेरि ओहो, यसले मलाई पहिला यसको बुढो म हुँ, त्यतिखेर पनि मारी, पछि अर्को भयो सर्पमा पनि मारी, कुकुर हुँदा पनि मारी, बाछो हुँदा पनि मारी, अब पनि मलाई मार्छे होला, मलाई मार्छे होला भनेर कालिन थाल्यो। अनि जब छोरो जन्म्यो आमाले समाउनु बित्तिकै चिच्चाउँछ रुन्छ, आमाले समाउनु बित्तिकै रुन्छ, बुढाबाले समाउनु पर्यो। पहिला त बाउ, अहिले चाहिँ बुढाबा। उसको त भव कति बदली भइसक्यो, उनीहरू त जेको त्यो छन् कि छैनन्। अनि त्यहाँबाट यसरी बुढाबाले समाउनु पर्ने, आमाको दुध पनि खान्न अरे, अरू नै ल्याएर खिलाउनु पर्छ। आस्ते आस्ते जान्ने स्थिति भयो। जान्नेमा पुग्दाखेरि अनि बुढाबाले नाति के भयो, किन यसरी आमाको काखमा पनि बस्दैनन्, आमाले समाउँदाखेरि रुन्छस् के भयो भन्दाखेरि अनि त्यहाँबाट उसले भन्दैन। पछि 6-7 वर्ष 7-8 वर्षको हुँदाखेरि अनि त्यतिखेर खुल्ला गरी भनिदिन्छ, ऊ मेरो पहिलाको पत्नी हो, मलाई यसरी मारी, फेरि म सर्प भएँ यसरी मारी, कुकुर भए मारी, अनि फेरि म बाछो भएँ मारी, अहिले यहीँ आउँदाखेरि मेरो मृत्यु यहीँ छ, मलाई डर लाग्छ, यहाँ म बस्न सक्दिनँ, मलाई यसले मार्छ भनेर कालिन थाल्यो। त्यतिखेर बुढाबाला पनि धेरै संवेग ज्ञान भएर जाम, यसरी बसेर हुन्न, शासनमा जाम भनेर अनि शासनमा चिवर लगाएर धेरै सम्यक ज्ञान भएर आचरण गर्दा त्यतिखेर ज्ञान पाउँछन्। हो यो भवतणा जब मलाई चाहिएन, यिनीहरू चाहिँ मृत्यु हुन्, यिनी मार हुन् भनेर चाहिँ जब छोडेर निस्केर जब शासनमा गएर कोसिस गर्दाखेरि पछि त यो भवतणहालाई मार्छन् कि मार्दैनन्? भवतणहा, काम तणहा, यिनी तणहा सबै मार्छन्। त्यसो हुँदा अहिले तपाईँ हामीमा यो तणहाले दुःख दिइरहेको छ तापनि तणहाले दुःख दिएको जानिन्छ त? जानिँदैन। अरे तणहाले दुःख दिएको जानिँदैन, भुलाइदिन्छ। भुलाइदिन्छ कि भुलाइदिन्न? भुलाइदिइरहेको छ, भुलाइदिइहाल्छ, फेरि तानेको छ, भुलाइदिइहाल्छ, फेरि तानेको छ, यसो गर्दै गर्दै दुःख दिएको छ। हो यो नन्दी राग भगवानले यसलाई पनि त्याग्नुपर्छ। अरे हो यो नन्दी राग भने तिम्रो मार हो, तिमी चाहिँ यसैमा भुल्यो भने तिमीलाई यसले अहिले मात्रै जन्मै पछि के गर्छ? मार्छ। जन्मै पछि मार्छ, मर्ने बित्तिकै फेरि मर्ने शरीर खडा गर्छ, फेरि मार्छ, फेरि मर्ने शरीर खडा गर्छ, मार्छ।
हो यो मार हो, यो खराब हो, यसलाई छोडेर भाग भनेर भन्दाखेरि त्यहाँबाट भाग्न थाल्यो। जब त्यहाँबाट भाग्न थालेको पृथकजन कहाँ पुग्छ? बिग्रेको बस्ती। बिग्रेको बस्ती 6 घर भएको बस्ती। कति घर भएको? 6 घर भएको बस्ती। छोटकरीमा जाम, 6 घर भएको बस्ती भनेको यिनी 6 घर के के हुन् भन्नुहोस् त? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। जब यो 6 घर भएको बस्तीमा पुग्यो, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, अनि गएर यसमा केही छ कि भनौँ, आँखाको लागि आँखामा कुनै रुचि माने केही छ कि भनौँ, आँखामा पनि केही चिज राम्रो छ त? सबै क्लेश आउने मात्रै छ, अरू छ त? कानमा पनि सबै त्यस्तै छ। यिनी 6 इन्द्रियमा नै कुनै सहार छैन। अरे सहार नभएको गाउँमा पुग्यो, त्यही गाउँमा पुग्दाखेरि फेरि 6 जना डाका रूप शब्द गन्ध रस स्पर्श धम्म होइन, 6 जना डाका। यिनलाई चाहिँ भगवानले डाका हुन् अरे। आशीविषोपमा सूत्रमा चाहिँ यिनलाई के भन्नुभएको छ? डाका हुन् अरे। पृथकजन आयो यो बस्तीमा केही मिल्दैन भनेर, अनि यो जग्गामा डाका आइपुगे। डाका देख्दाखेरि भगवानले यिनी डाका पनि तिमीलाई मार्छन् है, तिमीलाई मार्छन्, त्यसो भएर यिनी डाकालाई तिमी छोडेर भाग भनेर भगवानले फेरि होस दिनुभयो कि दिनु भएन? डाका भने रूप शब्द गन्ध रस स्पर्श धम्म, यसलाई बहिर आयतन, बाहिरी आयतन। अहिले रूप आँखामा ठोकिन्छ, आँखामा ठोकियो भने पनि रूप आँखामा ठोकियो भनेदेखि आँखामा ठोकेको प्रभावले यहाँ चक्षु विज्ञान हुन्छ कि हुन्न? चक्षु विज्ञान हो। यो चक्षु विज्ञानलाई चक्षु विज्ञान हो भनेर नजानिँदाखेरि तपाईँ यो चक्षु विज्ञानमा तानिन्छ, फस्स ठोकिएको फस्समा तानिन्छ, अनि देखिएको रूपमा तानिन्छ। यसरी तानिँदाखेरि क्लेश जति सबै यहीँ थुप्रिन्छन् अरे। क्लेश आइपुग्दाखेरि भित्र हुने सज्जनका धर्महरू सबै लुट्दिन्छ। श्रद्धालाई लुट्छ, शीललाई लुट्छ, समाधिलाई लुट्छ, प्रज्ञालाई लुट्छ, सबै लुटेर लान्छन् अरे। सबै भित्रका सज्जनका धर्म लुटेर मार्छ। पहिला लुट्छ अनि बल्ल मार्छ। किन यिनी डाका हुन्। यिनी के हुन्? डाका हुन्। रूपले लुट्छ, शब्दले लुट्छ, गन्धले लुट्छ, रसले पनि लुट्छ अरे, अनि फटबलले पनि लुट्छ, अनि धम्म भन्ने धम्म आरामले पनि सबै लुट्छन्। भित्रका सही सज्जनका धर्महरू लुटेर लैजान्छ। अरे सज्जनका धर्म लुट्यो भने के आउँछ? काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यिनी आउँछन्। अनि यिनी आएर अनि मार्छन् कि मार्दैनन्? मार्छन् अरे। र यो ठाउँमा चाहिँ प्रतीत्य समुत्पाद कारण कार्य पनि अलिकति संक्षेपमा बताउँछु। योपालि चाहिँ खण्ड आयतन धातु त्यसरी बताउन पाएको छैन। र अहिले यहाँ आँखा छन् कि छैनन्? बाहिर ठोकिने रूप छन्। यी दुईटा ठोकिए, ठोकिँदाखेरि आँखामा के उत्पत्ति हुन्छ? देख्ने मन। देख्ने मनमा खण्ड कति हो? 5 खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले आँखामा देखियो भन्ने बित्तिकै 5 खण्ड उत्पत्ति भए। हो, यो 5 खण्ड उत्पत्ति भयो भन्दाखेरि यहाँ म छ त यसमा रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। हो नि 5 खण्ड नजुटी पनि देखिन्छ त? यिनी 5 खण्ड नजुटी पनि देखिन्न, एउटै एउटै खण्डले मात्रै देखिन्न। यिनी 5 खण्ड जुटे मात्रै देखिन्छ अरे। हो, यो देख्दाखेरि 5 खण्ड, सुन्दाखेरि 5 खण्ड। कानमा के ठोकिन्छ? शब्द ठोकियो, ठोकिने बित्तिकै कानमा सुनेको मन उत्पत्ति भयो। हो, यो सुनेको मनमा हेर्ने भने खण्ड कति हुन्? 5 खण्ड। अहिले कानमा भएको प्रसाद रूप रूप खण्ड, अनि कानमा सुन्ने बित्तिकै राम्रो नराम्रोतिर नजाँदै उपेक्षा वेदना, वेदना खण्ड, अनि सुनेको शब्दलाई सम्झिने संज्ञा खण्ड, सुन्ने कारण जुटाउने संस्कार खण्ड, अनि सुनेकोलाई जान्ने विज्ञान खण्ड। हुँदाखेरि मैले सुनेको कि खण्डले सुनेको? खण्डले सुनेको भने त्यो खण्ड नित्य हो कि अनित्य हो? अनित्य हो। अरे सुन्ने बित्तिकै बिग्रिन्छ, आँखामा देख्ने बित्तिकै बिग्रिन्छ, नाकमा गन्ध ठोक्यो, ठोकिने बित्तिकै के हुन्छ? बिग्रिन्छ। अरे जे जे उत्पत्ति हुन्छ उत्पत्ति हुने बित्तिकै बिग्रिन्छ। तर हो यो बिग्रेको खण्डलाई तपाईँ हामीले जानिएन भनेदेखि आँखाबाट पनि तानिन्छ, कानबाट पनि तानिन्छ। आँखाबाट कुनै रूप हेर्न मन लाग्यो, हेऱ्यो राम्रो लाग्यो भनेदेखि त्यहाँ तण्हाले तानिन्छ कि तानिन्न?
जब त्यो बेलामा तण्हा आइपुग्यो भनेदेखि भित्रका राम्रा सज्जनका धर्महरू श्रद्धा, शील, सुत, त्याग, पन्या, हिरी, अत्रप भन्ने सज्जनका धर्महरू रहन्छन् त?
रहँदैन।
रहन्नन्। तण्हा आयो, तण्हाको साथमा उपादान भयो, उपादानको साथमा कर्म भयो, समुदय फेरि जन्म लिने कारण भयो। अहिले पनि यही तण्हाले जलाउँछ अनि पछि पनि जलाएर मार्छ। जन्मे पछि जलाउँदै मार्दै गर्छ कि गर्दैन?
गर्छ।
त्यही भएर यिनी चाहिँ डाँका हुन् भनेर जान्नु अरे। रूप आँखाले देख्ने रूप जति के हो?
डाका।
त्यसो बाटोमा जति देख्यो भरिकोलाई डाँका चाहिँ नभन्नु होला। डाँका चाहिँ अहिले यो तण्हा आउने रूपहरू के हो? लोभ हुने रूपहरू, द्वेष हुने रूपहरू, मोह हुने रूपहरू, यिनी चाहिँ के हुन्? डाँका हुन् अरे। अहिले देखिन्छ रूप, कुनै मान्छे ठोकिन्छ कि रूप ठोकिन्छ?
रूप ठोकिन्छ।
आँखामा के ठोकिन्छ?
रूप ठोकिन्छ।
रूप ठोकिन्छ भनेदेखि देखियो भने के देखिन्छ?
रूप देखिन्छ।
देखियो भने के देखिन्छ? आँखामा मान्छे ठोकिन्छ कि रूप ठोकिन्छ?
रूप ठोकिन्छ।
अनि रूप ठोकियो भने के देखिन्छ? आँखामा त जस्तो ठोकियो त्यस्तै देखिन्न त।
देखिन्छ।
तर मनले चाहिँ रूप हो भन्छ कि मान्छे भन्छ? मान्छे भन्छ, छोरो मान्छे भन्छ, छोरी मान्छे भन्छ, राम्रो भन्छ, नराम्रो भन्छ, माया लाग्दो भन्छ, रिस उठ्दो भन्छ, भित्रबाट त अनेक प्रकार भन्छ कि भन्दैन?
हुन्छ।
तर ठोकिन चाहिँ के ठोकेको हो?
रूप ठोकेको।
आँखामा त रूप मात्रै ठोकेको। रूप ठोकेको हो भनेर मात्रै जान्दैदेखि कुनै समस्या छ त?
छैन।
आफूलाई मान्छे ठोकिरहेछ अनि आँखामा आयो पस्यो, निस्किँदै निस्किन भन्ने पनि छन् कि छैनन्? मेरो आँखाबाट कसो अरे? केले भनेको त्यो? आँखाबाट ननिस्केको कि मनबाट? मनमा बस्यो अरे, पस्न सक्छ? अहिले के पसेछ भने उसको धम्म शक्ति के हो? धम्म आएर भने यहाँ फस्स भयो, फस्स हुँदा मनमा उत्पत्ति भयो। अनि उत्पत्ति हो त्यसलाई विपश्यना ज्ञान नहुँदाखेरि अनि त्यही लहर चल्यो कि चलेन? जब यिनी अकुशलको लहर चल्यो भने चाहिँ यहाँ भित्र हुने श्रद्धा, शील, श्रुत, त्याग, प्रज्ञा, हिरी, अत्रप भन्ने पनि एउटै पनि रहने। श्रद्धा पनि हरायो, भगवान श्रद्धा, धर्म श्रद्धा, सङ्घमा श्रद्धा, कर्ममा श्रद्धा, राम्रो गरे राम्रो मिल्छ, नराम्रो गरे नराम्रो हुन्छ भन्ने पनि हरायो। त्यो बेलामा हरायो कि हराएन? श्रद्धा पनि हरायो, शील पनि। अहिले शील पनि योगीहरूमा कति हेर्नु भनेको थियो? एक बाँ हेरेर हिँड्नु भनेको थियो कि थिएन? कति हेरिन्छ? देखेसम्म। योगीले हेर्दाखेरि चाहिँ कति हेर्नुहुन्छ? भन्न चाहिँ कति भन्ने थियो? अनि त्यहाँबाट देखेसम्म हेऱ्यो, अझै त्यही भएन भने देखिने ठाउँमा गइ गए पनि त्यहाँ डराइतिर को आएछ कताबाट भन्नेतिर हुन्छ कि भन्न? त्यता पनि पुगिन्छ कि पुगिन्न? पुगिन्छ। अनि त्यहाँदेखि यो जिब्राको आधारबाट पनि बेलुकाको छाक खाएर बिकालो भोजन लिएर पनि शील भाँचिने यहाँ पुगिन्छ कि पुगिन्न? शील भाँचिने यहाँ पनि पुगिन्छ। इन्द्रिय श्रमशील पनि अब धेरै हेर्दाखेरि इन्द्रिय श्रमशील पनि भाँचिन्छ कि भाँचिन्न? भाँचिन्छ। अरे शील पनि भाँचिन्छ। श्रद्धा, शील, श्रुत, बहुश्रुत धेरै हुनुपर्ने त्यो मनन गर्न पनि सकिएन। के आइदियो भन्दा तण्हा आइदियो। के आइदियो? तण्हा आइदियो। अरे चाग भन्ने यो त्याग भावना, यो चाग क्लेशहरू त्याग गर्न पनि सकिएन। सकियो त?
सकेन।
श्रद्धा, शील, श्रुत, त्याग, पन्या भन्ने पन्या आयो कि तण्हा आयो? जब तण्हा आइरहेको छ भने प्रज्ञा हुन सक्छ त?
सकेन।
प्रज्ञा पनि हरायो। अरे तण्हाले जगालियो। केले जगालियो?
तण्हाले जगालियो।
हिरी अत्रप, हिरी अत्रप आखिरी डर शरम पनि मेटाइदिन्छ। अरे आखिरी कहाँ पुर्याउँछ?
डर शरम पनि मेटाइदिन्छ।
डर शरम पनि मेटाइदिन्छ। जेसुकै होस्, काँड घाँटीमा अड्के पनि अड्किराखु भन्ने पुगिन्छ कि पुगिन्न?
पुगिन्छ।
डर शरम पनि हटाइदिन्छ। अरे त्यही भएर यसलाई चाहिँ सज्जनका धर्म चाहिँ सबै मेटाइदिएको हुनाले भगवानले के भन्नुभएको छ? डाका, डाका मारो कि मारेन?
मारो।
डाका भित्रको घरबाट निस्किन सक्यो त?
सकेन।
हो, त्यसलाई भनेको डाका। त्यसलाई के हो?
डाका।
किन डाका भित्र लुट्न आयो, लुटेको छ कि छैन?
लुटेको छ।
हो, त्यो लुट्न आउने के हो?
डाका।
डाकालाई भगवानले डाका देख्नु, डाका भनेर जान्नु। अरे तपाईँ हामीले डाका देखिन्छ कि इष्ट देखिन्छ? इष्ट देखिन्छ। त्यसो भए भगवानले चाहिँ त्यसलाई डाका हो। अरे यिनी 6 जना डाका छन्। शब्द पनि डाका हो। शब्द पनि के हो?
डाका।
शब्द पनि डाका हो। अरे शब्द भने कुनै राम्रो मधुर शब्द, कसले गाएको हो, कति राम्रो स्वर हो भन्नेतिर गइसकेको होइन।
जो कति राम्रो स्वर हो भनेर त्यतापट्टि तान्नेदेखि यता धर्म मनन गर्न सकियो त?
सकेन।
भित्रका सत्य धर्म जति सबै के गरिदियो?
लुट्यो।
लुट्यो। डाँकाले लुट्यो कि लुटेन?
लुट्यो।
गन्ध, अरे गन्धले पनि लुट्न सक्छ अरे। गन्धले पनि के गर्छ?
लुट्न सक्छ।
लुट्न सक्छ अरे। राम्रो गन्ध छैन, यो बासन के को हो, यो कति पर्छ, यसलाई चाहिँ खोजी गर्न पा भनेर अनि त्यतापट्टि तान्यो कि तान्एन?
तान्यो।
गन्धले पनि लुट्छ अरे। रस भनेको आहार हो, कुनै जिब्रामा ठोक्काउन तमौले लिने रसहरू। कहिलेकाहीँ बिहानमा अरुण भोजनको टाइममा घरमा कतै टाइम चिया खाने बानी हुन्छ, बिहानमा यसो चिया बनाए पनि त हुन्थ्यो भन्ने हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? कहिलेकाहीँ ध्यानमा कसैले कफीमै ल्याइदिए पनि त हुन्थ्यो, तान्छ कि तान्दैन? अनि त्यता सम्झ्यो भने एकछिन त्यो चल्न थाल्यो भने भित्रको समाधि उडाइदियो। उडायो कि उडाएन?
उडाइदियो।
अनि कसैले ल्याइदियो पनि त हुन्थ्यो भन्न थाल्यो भने को आइदियो हुन्थ्यो, को को अनि फल्ना फल्ना तानेको ताने तानेको ताने कहाँ लगो लगो, यहाँ समाधि छैन, छ त छैन अरे।
छैन।
त्यसो हुँदा यो रस पनि के हो?
डाका।
डाँका। आफूले खाइसकेको पहिला पहिला खाएको रस यो चाहिँ मिठो छ, ऊ चाहिँ मिठो छैन भनेर छुट्याएको छ कि छैन? हो, त्यसलाई सम्झिँदै खोजी गर्ने हुन्छ कि हुन्न? त्यही भएर हो यो रस पनि डाँका हो अरे। रस पनि के हो?
डाका।
अनि फटव अरे, फटवा रमण, फटव भन्ने पनि डाँका हो अरे। फटव भन्ने पनि के हो?
डाका।
कायमा पृथ्वी तेज वायु हो यो फटव आरमण। अहिले काय च फटवे च पटिच्च उपजति काय विज्ञान। काय र फटव ठोकिँदाखेरि काय विज्ञान हुन्छ। फटव भन्नाले कायमा ठोकिने, फटव भन्नाले के हो?
कायामा ठोकिने।
कायमा ठोकिने अरे। कायमा ठोकिने चिज काय स्पर्शमा तानिने अरे, छोइने ठोकिने यो स्पर्श स्वभावमा तानिनेलाई यसलाई फटवबाट हुने तृष्णा हो। यो फटवबाट पनि सज्जनका धर्महरूले सबै मेटाउँछ कि मेटाउन्न?
मेटाउँछ।
मेटाउँछ अरे। राम्रो राम्रो आफूलाई इच्छा लागेको, आफूलाई तृष्णा हुने, आफूलाई लोभ हुने फटवहरूको इच्छा हुन्छ कि हुन्न?
हुन्छ।
हो, यसले पनि भित्रका सज्जनका धर्महरू सबै लुट्छ अरे, लुटेर अनि बल्ल मार्छ। त्यस कारणले यसलाई के भन्ने?
डाका।
डाका भन्ने अरे। अनि जब फटवाबाट धम्म के हो?
धर्म।
धम्म अरे। मनमा ठोकिने के ठोकिन्छ?
धर्म।
धम्म भन्ने सोचाइ वस्तुहरू, सोचाइ वस्तुहरू सबै के हो?
धर्म।
धम्म हो अरे। सोचाइ वस्तुहरू पनि मनमा कुनै धर्मका विषयहरू मनमा आएर सोचाइ भयो, धर्मका मनन गरियो, धर्म नै छलफल गरिराख्यो, धर्म नै छानबिछान गरिराख्यो भने त राम्रो हो कि होइन?
हो भन्दै।
जब पापका विषयहरू काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्कहरू हो, यिनी वितर्क आयो भने चाहिँ भित्रका ती सबै सज्जनका धर्महरू उडाउँछ अरे। काम वितर्क भनेको काम गुणलाई सोच्ने, काम गुण भनेको रूप शब्द गन्ध रस, छोरा छोरी, धन सम्पत्ति, घर, अनेक प्रकारका काम गुणहरू, काम रागबाट सोच्ने यिनी काम वितर्क हो। यो काम वितर्क मनमा चल्यो भने पनि भित्रका शील समाधि प्रज्ञा रहन्छ त।
रहँदैन।
व्यापाद वितर्क, व्यापाद भनेको आफूलाई चित्त नबुझेको विषयबाट सोचाइ पर्यो भनेदेखि चित्त नबुझेबाट पनि तानिन्छ कि तानिन्न?
तानिन्छ।
हो, यो व्यापाद जब चित्त नबुझेबाट तानिन्छ, सोच्दै रिस उठ्दै सोच्दै रिसाउँदै गर्ने पनि हुन्छ कि हुन्न?
हुन्छ।
जब हो यो सोच्दै जसो जति सोच्यो उति रिस उठ्दै गएको, कोही कोही व्यक्ति एउटा व्यक्तिलाई चित्त बुझेन, उतिखेर केही भन्न पाइएन, घर आएर सोचाइ पर्यो, सोचाइ पऱ्यो, जब सोच्न थाल्यो अनि यसो भनिदिएको हुन्थ्यो, यसो गरिदिएको हुन्थ्यो, यसलाई फेरि फेरि चाहिँ मैले जानेको छु भन्दै सोच्दै भित्रभित्र रिस उठ्दै सोच्दा सोच्दै त्यसलाई सबै मनले यसलाई चाहिँ दम्काएर पनि सकिन्छ कि सकिन्न? मनले, मुखले कि मनले, मनले धेरैलाई दम्काउनु भएको छ कि भएको छैन? यसलाई चाहिँ मैले अब भेट भएछ भने चाहिँ मैले चाहिँ भनिदिन्छु, योपालि चाहिँ आउँछ कि आउन्न?
आउँछ।
जब यता व्यापाद वितर्क, जब व्यापाद चित्त नबुझेबाट सोचाइ त्यसरी बढ्दै आयो भनेपछि पनि भित्रका सज्जनका धर्महरू छन् त।
छैन।
विहिंसा वितर्क, मार्नेतिर चिन्तन गर्ने, मरे हुन्थ्यो, यो बिग्रे हुन्थ्यो, यो मरे हुन्थ्यो, केही भयो हुन्थ्यो, उसलाई दुःख दिने, मार्नेतिर चिन्तन गर्नेलाई विहिंसा वितर्क हो। यिनी वितर्क नराम्रा वितर्क ठोक्यो भने पनि सज्जनका धर्म जाति सबै मेटाइदिन्छ। के गर्छ?
मेटाइदिन्छ।
त्यस कारणले यिनी बाहिरी आयतन छेउडालाई भगवानले के भन्नु, के उपमा दिनुभएको छ?
डाका।
डाँका हुन् अरे। त्यसो भए कसुरदारी भएका व्यक्ति हे पृथकजन अरे, यिनी छवटा, यिनी बाहिरबाट आउने यिनी 6 जना डाका हुन्। यिनी डाकालाई इष्ट नसम्झ, यिनी डाका हुन्, यिनी पनि तिमीलाई मार्न आएका हुन्। यिनी मृत्युदेखिबाट पनि तिमी भाग भनेर भाग्न लगाउनु भयो। यिनी मृत्युदेखिबाट पनि भाग अरे। अनि त्यहाँबाट त्यो पृथकजन भाग्छ। के गर्छ?
भाग्छ।
अहिले यो चाहिँ भित्री आयतन, बाहिरी आयतन, उत्पत्ति हुने खण्ड चाहिँ यसलाई धातुबाट हेर्ने भने सबै 18 धातु भइदिन्छन्। कति धातु?
18 धातु।
आँखा, कान, नाक, जिब्रो, शरीर र मन, यिनी भित्री 6 धातु। बाहिरबाट ठोकिने रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, यिनी बाहिरी 6 धातु। अनि देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, काय मन, अनि यता सोचाइ मन, यिनी उत्पत्ति धातु, यिनी 6 धातु। बाहिरी धातु, भित्री धातु अनि उत्पत्ति धातु मिलाउने भने जम्मै कति धातु भए?
18।
हो, यिनी 18 धातु। तबै हाम्रो यो शरीरमा यिनी छन् कि छैनन्?
छन्।
यहाँभन्दा बढ्ता छन् त?
छैनन्।
यति मात्रै गरे। यो जम्मै शिरदेखि पाउसन शरीरमा खोज्नुहोस्, यहाँभन्दा बढ्ता छैन अरे। अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी शरीरभित्र धातु। बाहिर ठोकिने रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, यिनी ठोकिने धातु। अनि उत्पत्ति हुने देख्ने मन, सुन्ने मन, गन्ध जाने मन, रस जाने मन, अनि कायमा चिलाउने, दुख्ने, पोल्ने, भारी हुने, यिनी मनहरू कायभरि। अनि मनमा सोचाइ मन, मनमा सोचाइ मन, चिन्तन मनहरू, यिनी यहाँभन्दा बढ्ता छ त?
सोचाइमा। छैन।
यति 18 धातुको शरीर हो। अरे कति धातुको शरीर हो?
18 धातुको शरीर हो।
18 धातुको शरीर हो। यो 18 धातु पनि आप्स्या भएको हो त?
होइन।
रूपमा हेर्दाखेरि कर्म, चित्त, ऋतु, आहार। कर्म, चित्त, ऋतु, आहारले भनेको रूप धातु। अनि मनमा हेर्ने भने पनि दुई कारण जुटेर उत्पत्ति भएको नाम धातु हो। यो नाम धातु चाहिँ दुई कारणले उत्पत्ति भएको। जस्तै आँखा र रूप दुईटा ठोक्यो भने देखेको मन हुन्छ, नठोकिकन देखेको मन हुन्छ त?
हुँदैन।
अनि दुई कारणले भएको यो कारणमा ज्ञान हुने भने, कारणमा ज्ञान भयो भनेदेखि विचिकिच्छा हट्छ। अरे के हट्छ?
विचिकित्सा हुन्छ।
अहिले यो शरीर कहाँबाट आयो भनेर अतीतमा हेर्ने भने प्रत्यक्ष चक्रबाट हेर्ने भने अविद्या संस्कारबाट मिलेको शरीर हो कि होइन?
हो भनेदेखि।
कसैले बनाएको हो त?
होइन।
अविद्या संस्कारबाट मिलेको शरीर हो। यो शरीरमा चाहिँ मान्छे मिलेको, पशु मिलेको, देवता मिलेको, ब्रह्मा मिलेको के पञ्चखण्ड हो?
पञ्चखण्ड हो।
त्यहाँभन्दा बढ्ता छ त?
छैन।
अहिले पचुपन्नमा हेर्ने भने पनि, अहिले पचुपन्नमा क्षण क्षण हुने वर्तमानमा हेर्ने भने अहिले आँखा र रूप दुईटा ठोक्यो भने देख्ने मन पञ्चखण्ड हुन्छ कि हुन्न?
हुन्छ।
देख्ने मनमा कति खण्ड?
पञ्चखण्ड।
पञ्चखण्ड। आप्चे भएको के कारणले हो?
कारणले हो।
कसैले बनाएको के कारणले हो?
कारणले हो।
कारणमा ज्ञान भयो भने के शुद्ध हुन्छ?
विचिकित्सा शुद्ध हुन्छ।
कारणले भएको यो कार्य हो भनेर यो पञ्चखण्डलाई जान्ने भने के शुद्ध हुन्छ?
सत्काय दृष्टि शुद्ध हुन्छ।
के शुद्ध हुन्छ?
सत्काय दृष्टि शुद्ध हुन्छ।
सत्काय दृष्टि शुद्ध हुन्छ। पञ्चखण्डलाई जान्ने भने म, मेरो, फलानु, सत्व, प्राणी भन्ने आउँछ त?
आउँदैन।
कारणमा ज्ञान भयो भने के शुद्ध हुन्छ? कारणमा ज्ञान भयो भने के शुद्ध हुन्छ? यो कारण भएको कार्य यो पञ्चखण्ड हो भनेर जान्ने भने के शुद्ध हुन्छ?
दृष्टि शुद्ध हुन्छ।
पञ्चखण्ड हो भनेर जान्दैन भने म, फल्नु, सत्व, प्राणी, स्त्री, पुरुष भन्ने आउँछ कि आउन्न?
आउँछ।
पञ्चखण्ड हो भनेर ज्ञानले छर्लङ्गै जान्ने भने म, फल्नु, सत्व, प्राणी आउँछ त?
आउँदैन।
के चाहिँ आउँछ?
पञ्चखण्ड।
पञ्चखण्ड हो। यो पञ्चखण्ड भने नित्य छ त?
छैन।
खण्डलाई जानेपछि खण्डको अनित्य जानिसके जानेन?
जानिन्छ।
अनित्य हो भनेर जानिसकेपछि के शुद्ध हुन्छ?
सत्य दृष्टि शुद्ध हुन्छ।
सत्य दृष्टि शुद्ध हुन्छ। अहिले यहाँ सुन्दाखेरि मैले सुनेको हो कि पञ्चखण्डले हो?
पञ्चखण्डले हो।
सुन्ने रूप रूपखण्ड, अनि त्यसमा सुन्ने नाम चारवटा नामखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यिनी नाम खण्ड चारवटा, रूपखण्ड एउटा, यति जुटेर यहाँ सुनेको कार्य भइरहेछ। हो यो सुनेको कार्य मैले सुनेको, फल्नाले भनेको मैले सुनेको हो त?
होइन भनेदेखि।
फल्नाले भनेको पनि छ त?
छैन भनेदेखि।
मैले सुनेको पनि छ त?
छैन भनेदेखि।
त्यसो के चाहिँ भएको हो? फल्नाले भनेको हो त?
होइन भनेदेखि।
फल्नाले भन्छ कि भन्दैन? फल्नाले भनेको हो त? मैले सुनेको हो त? के चाहिँ हो? के कारणले उत्पत्ति भयो? कान र शब्द ठोकिनाले सुनेको मन उत्पत्ति भयो। शब्दभित्र फल्नु छ त? शब्दभित्र फल्नु छ त? शब्दमा फल्नु भन्ने छैन। शब्दमा फल्नु भन्ने शब्द पनि अहिले यहाँ यो मुखमा हेर्ने भने यहाँ चार धातु छ कि छैन? केले बनाएको हो? कर्म, चित्त, ऋतु, आहार। अहिले यहाँ पनि यिनै धातु छ। अनि यो बिचमा खाली भएको चाहिँ के धातु हो? आकाश धातु। खाली भएको चाहिँ के धातु हो? आकाश धातु हो। यो आकाश धातु खाली भएर यहाँ शब्द निस्किन्छ कि निस्किन्न?
निस्किन्छ।
हो, यो शब्द हुनको लागि यहाँनिर वितर्क विचार यिनी यहाँ चित्त चैतसिकहरू धेरै लहराउँछन्। हो, त्यसरी निश्चय गरेर निश्चय गरे मुताबिकको यहाँ शब्द भइदिन्छ कि भइदिन्न?
भइदिन्छ।
कसैले भनेको हो त?
होइन।
यहाँ नामले भन्ने इच्छा भएको मनले यहाँ भनेको रूप शब्द भइरहेको छ। अरे यहाँ भन्ने इच्छा भएको मन यहाँ भनेको रूप छोटकरीमा हेऱ्यो भने हो, त्यो इच्छा भएको मनमा चित्त चेतसिक हेर्ने भने त यहाँ धेरै छ। त्यो भन्ने शब्द हुने सम्बन्धमा चित्त चेतसिकहरूको काम धेरै छ कि छैन?
छ भन्ने।
तर छोटकरीमा भन्ने हो भने भन्ने इच्छा भएको मनले भनेको यहाँ रूप भयो कि भएन?
भयो।
अनि हो यो रूप शब्द यो चाहिँ ठोकियो, ठोकिँदाखेरि यहाँ कानमा के उत्पत्ति भयो?
सुनेको मन।
कसैले भनेको हो त?
होइन।
कसैले सुनेको हो त?
होइन।
अहिले शब्द ठोकियो, कानको पश्चात रूपमा ठोकियो, सुनेको मन उत्पत्ति भयो। सुनेको मनमा खण्ड कति?
पाँच खण्ड।
रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। शब्दमा खोज्ने भने म भेटिन्छ त?
भेटिँदैन।
मेरो, म मेरो छैन।
भेटिँदैन।
त्यसो सुनेको मनमा खोज्ने भने म मेरो छ त?
छैन।
सुनेको मनमा पनि म मेरो छैन। हो, यो सुनेको पञ्चखण्डमा कुनै जग्गा म मेरो छ त?
छैन।
म मेरो नभइएकालाई जान्ने हो भनेदेखि म मेरो सत्व प्राणी भन्ने कुरा यो सत्काय दृष्टि आउँछ त?
आउँदैन।
यो पञ्चखण्ड हो भनेर जान्ने बित्तिकै सत्काय दृष्टि हटाइयो अरे। अनि शून्य शून्य बित्तिकै छ त?
छैन।
अनित्यलाई जान्दाखेरि के दृष्टि शुद्ध भयो?
सत्य दृष्टि शुद्ध।
सच्च दृष्टि शुद्ध भयो। अनि यहाँ सुनेको त बिग्रियो, बिग्रेर त त्यत्तिकै भ्याइयो कि यहाँ सुनेकालाई बुझेको मन उत्पत्ति भयो?
बुझेको मन उत्पत्ति भयो।
फेरि नयाँ उत्पत्ति भएको त्यत्तिकै भ्याइएको होइन भनेर जान्दाखेरि के शुद्ध हुन्छ?
उच्च दृष्टि शुद्ध हुन्छ।
उच्च दृष्टि शुद्ध हुन्छ। बुझ्नुभयो? नयाँ नयाँ उत्पत्ति भएकोलाई जान्ने भने के शुद्ध हुन्छ?
उच्च दृष्टि शुद्ध हुन्छ।
विनाश भइरहेकोलाई जान्ने भने
सत्य दृष्टि शुद्ध हुन्छ।
सत्य दृष्टि। यो म होइन, फल्नु होइन, सत्त प्राणी होइन, पञ्चखण्ड हो भनेर खण्डलाई जान्ने भने
सत्य दृष्टि शुद्ध हुन्छ।
आफसे भएको पनि होइन, कसैले बनाइदिएको पनि होइन, कारणले भएको भनेर कारणमा ज्ञान हुने भने के शुद्ध हुन्छ?
विचिकित्सा शुद्ध हुन्छ।
दृष्टि र विचिकित्सा शुद्ध भयो। दृष्टि र विचिकित्सा अहिले श्रोतमय ज्ञानले शुद्ध भए चाहिँ साँच्चै नै भावनामय ज्ञानले शुद्ध भयो भने श्रोतापन्न के हो?
शुद्ध भयो। श्रोतापन्न।
साँच्चै नै भावनामय ज्ञान, विपश्यना ज्ञान यसरी चिन्तन गरेर भावना गरेर चाहिँ खण्डलाई राम्रो गरेर देखेर यसरी दृष्टिको जरै मासियो भनेदेखि श्रोतापन्न अरे। त्यसो हो त अहिले जति उत्पत्ति हुन्छ, आँखामा उत्पत्ति भएको भने 5 खण्ड, कानमा उत्पत्ति भएको भने 5 खण्ड, नाकमा उत्पत्ति भएको भने, जिब्रामा उत्पत्ति भएको भने, कायाभरि उत्पत्ति भएको भने, मनमा उत्पत्ति भएको भने 5 खण्ड।
पाँच खण्ड। पाँच खण्ड। पाँच खण्ड। पाँच खण्ड।
मनमा कुनै आफूलाई अनिष्ट आरूढ, आरूढ त इष्ट आरूढ, अनिष्ट आरूढ, तत्र मज्जत आरूढ, इष्ट आरूढ, अनिष्ट आरूढ, तत्र मज्जत आरूढ। आरूढ तीन प्रकारका। कति प्रकारका?
तीन प्रकारका।
इष्ट आरूढ मनपर्दो आरूढ, अरुण पनि छ अरे। आयौँ आरूढ भनेर के हो? आलम्बन पनि भनिन्छ। मनपर्दो आलम्बन पनि छ अरे, मन नपर्दो पनि छ अरे। मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, बीच खाले पनि छ अरे। मनपर्दो देखियो भने तणा हुन्छ कि हुन्न?
हुन्छ।
मन नपर्दो देखियो भने रिस उठ्छ कि रिस उठ्दैन?
रिस उठ्छ।
आफूलाई चित्त नबुझेको मन नपरेको व्यक्ति देख्छस् त चित्त बुझ्छ?
बुझेन।
यो फेरि देखा पर्यो भनेर तर्किन पुगिन्छ, तर्किन गइन्छ कि गइन्न?
गइन्छ।
अनिष्ट आरूढ ठोक्यो। मनपर्दो मान्छे देखियो भने गएर बात गर्छु भने त्यतातिर तानिन्छ कि तानिन्न?
तानिन्छ।
आफूलाई मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, त्यो व्यक्तिमा चाहिँ वास्तै हुन्छ त?
हुँदैन।
चित्त बुझ्दो पनि होइन, चित्त नबुझ्दो पनि होइन, तत्र मज्जताहरू। आफूले एउटा देख्यो त्यो आफूलाई चित्त नबुझेको व्यक्ति पनि होइन, चित्त बुझेको व्यक्ति पनि होइन। हो त्यो ठोकियो भनेदेखि त्यो आरुण चाहिँ तत्र मज्जत आरुण अरे। के हो?
तत्र मज्जत
होइन, आरुण त ठोकिन्छन् अरे। अब यदि आफूलाई चित्त नबुझ्दो मन नपर्दो धम्म आरोहण मनमा ठोकियो, ठोकिँदाखेरि मनमा अशान्ति भयो कि भएन?
भयो।
मनमा अशान्ति भयो, अशान्ति भयो, पिर भयो। के भयो?
के भयो?
त्यो पिर कसलाई लागेको हो? तमहरूलाई पिर लाग्छ? नठगी भन्नुहोस् है, तमहरूलाई पिर लाग्छ। हो त्यो पिरमा खण्ड कति?
पाँच खण्ड।
पिरमा खण्ड कति? यदि आफूलाई पिर लाग्दो आरुण, यदि अनिष्ट आरुण ठोकियो मनमा, यसो सम्झना आउँदाखेरि चित्त बुझेन, त्यसमा अशान्ति भयो कि भएन?
भयो।
पिर लाग्यो कि लागेन? हो, त्यो पिर लागेको मनलाई राम्रो गरी ज्ञानले हेर्नुहोस् त, मलाई पिर लागेको भन्ने छ?
छैन।
राम्रो गरी ज्ञानले हेर्नुहोस्, पिर लाग्यो एउटा मन, यहाँ पिर लाग्यो, के भयो? यो पिर लागेको मलाई हो कि राम्रो हेर्नुहोस् त, हेर्दाखेरि यो पिर छ त?
छैन।
म हो कि भनेर हेर्दाखेरि त छँदै छैन हौ, छ त?
छैन।
अघि पिर लागेको थियो, अहिले त हेरेको मन भइरहेछ। दुईटा एकैचोटि त उत्पत्ति हुन्नन्, एकैचोटि हुन्छन् त?
हुँदैन।
दुईटा मन एकैचोटि हुन्छन् त?
हुँदैन।
चित्त बुझेन, चित्त नबुझेर रिस उठेको मन भयो। के भयो?
रिस उठेको मन भयो।
कसलाई रिस उठेको हो? अहिले यहाँ रिस उठेको खण्ड उत्पत्ति भयो कि भएन?
भयो।
मलाई रिस उठेको हो त?
होइन।
मलाई कस्तो रिस उठेको छ आज, हो त?
होइन।
रिसलाई पनि म बनाइयो भनेदेखि त्यो रिसमा, अहिले यो रिस भन्ने यो पञ्चखण्ड सत्काय खण्ड हो, त्यसमा गएर म बनाइयो भनेदेखि सत्काय खण्डमा के भइदियो? दृष्टि भइदियो। सत्काय खण्डमा के भइदियो?
दृष्टि भयो।
अझ रिस उठ्यो, त्यो रिस उठेको भन्दाखेरि म मेरो छैन भन्नुहुन्थ्यो, म हो कि होइन, त्यो रिस उठेको म हो कि मलाई हो कि होइन भनेर राम्रो गरी ज्ञानले गएर हेर्नुहोस् त, हेर्दाखेरि त्यो रिस उठेको मन छ कि हेरेको मन छ?
हेरेको मन छ।
हेरेको मन छ। त्यो रिस उठेको मन एकछिन अडिन पाउँछ त?
पाउँदैन।
अहिले यहाँ हेर्नुहोस्, एक भन्यो, के भन्यो? यतिखेर के छ? एक छ भन्नुहोस् त सबैले। दुई भन्यो, के भन्यो? एक छ त? दुई र एक एकैचोटि हुन्छ त? अहिले दुई भन्ने बित्तिकै एक बिग्रियो, के भयो? एक भन्दाखेरि त अहिले एक छ कि छैन? दुई भन्दाखेरि एक छ त? दुई भन्दाखेरि एक के भइसक्यो? अच्छा, दुई भनिसकेर तिन भन्यो, दुई छ त? दुई र तिन एकैचोटि हुन्छ, दुई के भइसक्यो? फेरि चार भन्यो, चार भन्दा तिन छ त? अहिले रिस उठ्यो, के भयो? रिस उठेको मन भयो कि भएन? हेर्छु भन्दा रिस उठेको छ त? अहिले यहाँ हेर्ने खण्ड छ कि छैन? हेर्ने खण्ड छ, हेर्ने खण्ड भएको बेला रिस उठेको खण्ड छ त?
छैन।
रिस उठेको खण्ड के भयो?
बिग्रियो।
बिग्रियो, भ्याइयो। त्यो अब फेरि त्यो फेरि उत्पत्ति हुन्छ त?
हुँदैन।
फेरि उत्पत्ति भएको अर्को नयाँ हो, फेरि उत्पत्ति भएको।
नयाँ हो।
अब त्यो एकपल्ट रिस उठ्यो, त्यो बिग्रियो, अब फेरि त्यो रिस उत्पत्ति हुन्छ।
हुँदैन।
तर फेरि पनि रिस उठ्ने काम त हुन्छ कि हुन्न?
हुन्छ।
तर त्यो रिस हो त?
होइन।
त्यो त के भयो?
बिग्रियो।
फेरि उत्पत्ति भयो भने अर्को, फेरि उत्पत्ति भयो भने अर्को नयाँ हो कि होइन?
हो।
फेरि हेर्छु भनेदेखि त्यो छ त?
छैन।
त्यसो त्यो बिग्रियो भ्याइयो भनेर त्यो रिसलाई म भन्ने भने त त्यो रिस उठेको हेर्छु भन्दा बिग्रिसक्यो, म पनि भ्याइयो भन्न पर्यो कि परेन?
पर्यो।
रिस उठेको मलाई म हो भन्ने हो भने हेर्छु भन्दा त्यो रिस छ त?
छैन।
भ्याइयो कि भ्याइएन?
भ्याइयो।
त्यसलाई म भन्ने भने त एउटा म त के भयो?
बिग्रियो।
भ्याइयो कि भ्याइएन?
भ्याइयो।
म भ्याइयो भन्नुभएको छ त? मलाई रिस उठ्यो चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न? रिस उठेको मन बिग्रियो भ्याइयो भनेपछि म भ्याइयो भन्ने छ त? त्यसो रिस उठेको पनि म होइन, बिग्रेको पनि म होइन, खण्ड उत्पत्ति भएको। के उत्पत्ति भएको?
खण्ड उत्पत्ति भएको।
पिर पनि लाग्छ त आफूलाई?
लाग्छ।
पिर लागेको खण्ड त हुन्छ कि हुन्न?
हुन्छ।
आफूलाई लाग्छ त?
लाग्दैन।
पिर लागेको मन उत्पत्ति भयो, मलाई पिर लागेको होइन। लोभ भयो, के भयो?
लोभ भयो।
लोभ कसलाई हुन्छ? अहिले कुनै मलाई लोभ लाग्यो भन्ने छ त?
छैन।
लोभ लाग्यो, त्यो लोभ लागेको मनलाई यसो ज्ञानले हेरिदिनुहोस् त छ त?
छैन।
ज्ञानले हेर्दा त्यो लोभ मन छ त? छैन भनेर जान्दाखेरि यहाँ के आइसक्यो?
ज्ञान
लोभ अडियो त त्यो बेलामा।
होइन।
त्यसो लोभ पनि म हो त?
होइन।
मलाई हो त?
होइन।
म नभएर बिग्रियो, मेरो नभएर बिग्रियो, मलाई नभएर बिग्रियो। अहिले हेर्दाखेरि त म पनि छैन, मेरो पनि छैन, मलाई पनि छैन। सिर्फ के उत्पत्ति हो भन्दा अनित्य खण्ड मात्रै उत्पत्ति भयो। अरे के उत्पत्ति भयो?
अनित्य खण्ड मात्रै उत्पत्ति भयो।
तपाईँ हामीले हेरे पनि बिग्रेकै छ, नहेरे पनि बिग्रेकै छ। तर हेर्ने ज्ञान भएन भने बिग्रिन्छ, अर्को नयाँ लोभ उत्पत्ति भयो, त्यो लोभ बिग्रिन्छ, फेरि अर्को नयाँ उपादान उत्पत्ति भयो, बिग्रिन्छ, फेरि उत्पत्ति भयो, झन् झन् तान्नेको तान्ने तान्नेको तान्ने लहर तानिँदै जान्छ। अरे त्यो बिग्रियो, अर्को त्यसैका आधारबाट उत्पत्ति भएको भए बराबर उत्पत्ति भएको भए तानिँदै जान्छ कि जान्न?
जान्छ।
हेरिदिनु भने त यहाँ ज्ञानले काटिदिइरहेको छ, तानिन पाउँदैन। तानिन पाउँछ त?
पाउँदैन।
तानिन पाउँदैन। तमुलाई पिर लाग्यो, त्यो पिर लागेर त्यसैलाई सोच्नु, झन् भन्दा झन् बढ्दै गयो, तानिँदै गयो, तर त्यही पिर त्यो बिग्रियो, अर्को नयाँ पिर, फेरि त्यो बिग्रियो, अर्को नयाँ पिर, नयाँ पिर, नयाँ पिरको लहर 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 भइराख्यो। ज्ञान भइदिएन भने अनि लहर धेरै हुँदाखेरि हो त्यो पिरको आगो बढ्दै गयो, झन् झन् हुर्किँदै गयो। जब तेज धेरै भयो भने, जब तातो धेरै भयो भनेको बाफ निस्किन्छ कि निस्किन्न?
निस्किन्छ।
तमुले कुनै ढकनले भात छोप्नु हो, जब तेज तातो धेरै भयो भनेदेखि बाफ त्यसमा पानी निस्किन्छ कि निस्किन्न? जब यहाँ तातो तेज त्यो पिरले जलाउँदै गयो भनेपछि अनि त्यहाँबाट माथि चढ्यो, त्यहाँ पानी भएर धेरै झर्न थाल्यो, झर्न थाल्यो कि थालेन? त्यो बाफले गर्दाखेरि पानी भएर झर्न थाल्यो। किनभने यताको आगो हुर्को धेरै भयो, हुर्को के भयो? धेरै भयो अरे। जब त्यो जग्गा पिरो भयो हुने बित्तिकै ज्ञानले जानिदिनुहोस् त काट्यो कि काटेन? छ त त्यो फेरि हुन्छ। ज्ञानले जानिदिनुहोस् तानिन पायो त प्रतित समापात बिचैबाट काटियो, प्रतित समापात हो। यसरी काटेको चाहिँ अरे यिनी डाँकाबाट आफू छुटकारा भएको, डाँकाबाट भागेको। देख्दा सुन्दा यिनी छे इन्द्रियमा जो जो उत्पत्ति हुन्छ ज्ञानले जानिराख्नु। जति उत्पत्ति हुन्छ अनित्य हो भनेर ज्ञानले जान्दैन भने यिनी डाँकाले लुट्न पाउँछन् त? जान्दैन भने देख्दा पनि यहाँ तान्यो, तानिँदाखेरि त्यसैमा सबै भित्रका सजनको धर्म चाहिँ लुट्यो आफूलाई। जुन कुशल हुने कुरा राम्रा सजनका धर्म चाहिँ रित्तो बनाएर दुर्जनका धर्म खनाएर अनि तृष्णाले रोप्छ, उता लोभले रोप्छ, उता रागले रोप्छ, दोषले रोप्छ, सबै भाला रोपेर चाहिँ मार्छ कि मार्दैन? मार्छ। हो यस्ता माराई कति जन्म खाइयो होला। अझै पनि डाँकालाई डाँका हो भनेर जानेन र डाँकालाई मेरो मित्र हो, साथी हो भनेर साथी गरायो भने अझै कति रोपाइ खाइन्छ खाइन्छ। त्यसो हुँदा भगवानले यतिखेर चाहिँ यिनी डाँका हुन् भाग्नु भन्नुभएको छ कि भन्नुभएको छैन? तपाईँ हामी पनि के गर्ने? अनि यहाँबाट भाग्दा कहाँ पुगिन्छ? भोलि चाहिँ समुद्रबाट तरमला किस्तीले। समुद्र पारी के छ? भोलि चाहिँ समुद्रबाट के गर्ने? तर्ने। आजलाई चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।